नमस्ते, नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। म धीरज ढकाल। आउनुहोस्, आज कुरा गर्दैछौँ हामी युएई भर्सेस नेपाल बिच भएको हिजोको वार्म–अप म्याचको बारेमा। टी–20 वर्ल्ड कपको प्रिपरेसनको लागि वार्म–अप म्याच भएको थियो, जसमा नेपाल चाहिँ युएईलाई सजिलै हराउन सफल भएको छ। नेपालले टस जितेर युएईलाई पहिले ब्याटिङ गर्ने निमन्त्रणा दियो र पहिले ब्याटिङ गर्ने क्रममा युएईले केवल 145 रन बनायो। सुरुवाती इनिङ्समा स्ट्रगल गरेको युएईका लागि हर्षित कौशिकले 35 रन र सोएब खानले 38 रन बनाउन सफल भए। त्यही इनिङले गर्दाखेरि युएईले 145 रन बनायो। र नेपालको बलिङमा कुरा गर्ने हो भने करण केसीले 2 विकेट लिए, यस्तै सन्दीप लामिछानेले पनि 2 विकेट लिए भने दिपेन्द्र सिंह ऐरीले एकदम इकोनोमिक बलिङ गर्दै 1 विकेट लिन सफल भएका थिए। 146 रनको टार्गेट चेज गर्ने क्रममा नेपालको सुरुवात राम्रो हुन सकेन। नेपालको ओपनरहरू, दुईटै ओपनरहरू आसिफ शेख र कुशल भुर्तेल केवल 8-8 रन बनाएर नेपालको स्कोर 18 रन हुँदाखेरि दुवैजना आउट भए। त्यसपछि क्याप्टेन रोहित पौडेल र दिपेन्द्र सिंह क्रिजमा आए र उनीहरूले केही गेम सम्हाल्ने प्रयास गरे, तर 16 रन बनाउँदै क्याप्टेन रोहित पौडेल आउट हुन पुगे, रन आउट हुन पुगे। त्यसपछि क्रिजमा आएका आरिफ शेख र दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट रूपमा आफ्नो इनिङ्स सम्हाले। उत्कृष्ट ब्याटिङ गर्दै नेपाललाई 17 ओभरमा त्यसपछि 146 रन नेपालको लागि बनाउन सफल भए र सजिलै गेम जिते। अब नेपालले फेब्रुअरी 5मा नेपालको सेकेन्ड वार्म–अप म्याच क्यानाडासँग खेल्नेछ। र अन्य खेलहरूको कुरा गर्ने हो भने जिम्बाब्वेले नेदरल्यान्ड्सलाई हरायो भने ओमानले श्रीलङ्का एलाई हराउन सफल भयो। यस्तै वर्ल्ड कप रिलेटेड अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोला, सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।